Hello dear students, welcome everybody. आजको यस भिडियोमा मैले बिएड फोर्थ इयरको लिटरेचर फर ल्याङ्ग्वेज डेभलपमेन्ट भन्ने सब्जेक्टमा रहेको कविता, यो कविता युनिट थ्रीमा Exploring Language Through Literary Text भन्ने युनिटमा चाहिँ रहेको 15औँ नम्बरको कविता रहेको छ, अ राइफलम्यान। अ राइफलम्यान शीर्षकमा लेखिएको यो कविताका लेखक रक्षा राई हुन्। रक्षा राई उनी प्रख्यात नेपाली कवि अनि राइटर, लेखक पनि हुन्। उनी आफैले भोगेको अनुभव यस कवितामा व्यक्त गरेका छन्। वास्तवमा रक्षा राईले नेपाली साहित्यमा नवचेतना ग्रह पद्धतिको सुरुवात गरेको देखिन्छ। रक्षा राईले लामो समय ब्रिटिस आर्मीमा सेवारत भएर उनी त्यहाँबाट रिटायर भइसकेपछि उनले आफू आर्मी छँदा, आफू ब्रिटिस आर्मी छँदा भोगेको अनुभवहरू र हरेक मानिसहरूले उनीहरू ब्रिटिस आर्मीमा जान इच्छुक मानिसहरू र ब्रिटिस आर्मीमा गइसकेपछि उनीहरूले त्यहाँ भोग्नु परेका चुनौतीहरू, समस्याहरू, वेदनाहरू, पिरहरूलाई यस कवितामा उनले व्यक्त गरेका छन्। र यसको शीर्षक रहेको छ अ राइफलम्यान। राइफल एउटा विपन हो जुन युद्धमा परेको हुन्छ। र यस कवितामा रक्षा राईले जुन सुरुमा जुन मान्छेमा एक्साइटमेन्ट हुन्छ, जुन एउटा आर्मीमा इन्लिस्टिङ आर्मीमा चाहिँ भर्ती गरेर भर्ना हुनको लागि ऊ एकदम उत्साही भएको हुन्छ। बिस्तारै जब आर्मीमा जान्छ, ऊ वार फेस गर्छ अनि ऊ घाइते हुन्छ वा ऊ मारिन्छ र ऊ घरबाट धेरै टाढा भएको हुन्छ र यसरी ऊ आफ्नो जन्म ठाउँ छोडेर अर्काको देशमा गएर त्यहाँका मानिसहरू, त्यहाँको युद्धमा अनि आफ्नो ज्यान जोखिममा आफ्नो ज्यानलाई बलिदान दिएर जुन सेवा गरेका हुन्छन्, त्यसको उचित मूल्य उनले आफूले नदेखेको रक्षा राईले यस कविता मार्फत बताएका छन्। उनले आफ्नै व्यक्तिगत अनुभव, उनी त्यहाँबाट रिटायर भइसकेपछि रक्षा राईले उनले एउटा साहित्यमा उनले कलम चलाएको देखिन्छ। र यो कविता राइफलम्यान यसै प्रसङ्गमा लेखिएको कविता रहेको छ, जहाँ कविले गोर्खा सोल्जर हुनको लागि नेपाली, विशेष गरेर नेपाली युवकहरूमा त्यसप्रतिको आकर्षण, त्यसप्रतिको एक्साइटमेन्ट र जब त्यहाँ उनीहरू भर्ती भइसकेपछि त्यहाँबाट आएका विभिन्न समस्याहरू उनीहरूले के सोचेका थिए अनि पछि अगाडि बढ्दै जाँदा उनीहरूले भोगेका कठिनाइहरू, चुनौतीहरूलाई यस कवितामा रक्षा राईले पेश गरेका छन्। र यस कविताको पहिलो अनुच्छेदमा कविले एउटा ब्रिटिस आर्मीमा जोइन हुनको लागि मानिसहरूमा एक्साइटमेन्ट, विशेष गरेर नेपाली युवकहरूमा चाहिँ एक्साइटमेन्ट, उनीहरूमा त्यसमा जोइन हुन पाए कस्तो हुन्थ्यो भन्ने उनीहरूमा त्यस्तो किसिमको धारणा रहेको र उनीहरू जब उनीहरू रिक्रुटेड, उनीहरू भर्ती हुन्छन् र उनीहरूलाई चाहिँ उनीहरूको वास्तवमा एउटा नेपालीहरूलाई चाहिँ ब्रिटिस आर्मीमा भर्ती गर्नुको पछाडि नेपालीहरू बहादुर हुन्छन् भन्ने र नेपालीहरूको इतिहास, नेपालको इतिहास जति बेला उनी नेपालका देशभक्त वीर योद्धाहरूले खुकुरी चलाएर त्यति बेला नेपालको रक्षा गरेका थिए र नेपालको हतियारको रूपमा खुकुरी रहेको थियो र त्यस बेलादेखि, त्यस प्रसङ्ग, त्यस बेलादेखि नै नेपालीहरूलाई चाहिँ ब्रिटिस सेनामा उनीहरूलाई प्रवेश गराइएको थियो। र यस कवितामा जब एउटा ब्रिटिस, जब कुनै नेपाली युवा ब्रिटिस आर्मीमा भर्ती हुन्छ, तब उसलाई एउटा सर्टेन नाम दिइन्छ। यस कवितामा कविले 1157, उनले नाम 1197 नम्बर उनले यहाँ व्यक्त गरेका छन्। उनको त्यो उसको नाम त्यहाँ रहेको थिएन, तर उसको नम्बर मात्र रहेको थियो। यसले के देखाउँछ भने उक्त व्यक्तिको नाम चाहिँ विलिन भएको देखिन्छ र केवल नम्बर मात्र उसको पहिचान बन्छ जब ऊ आर्मीमा भर्ती हुन्छ। अनि त्यस्तै गरेर यस कविताको दोस्रो अनुच्छेदमा कविले जब गोर्खा सोल्जरमा भर्ती भइसकेपछि त्यहाँ उनीहरूले गर्ने कामको रुटिनको बारेमा चर्चा गरेका छन्। जस्तो त्यहाँ भएका सोल्जरहरूले आफ्ना सुजहरू पोलिस गर्ने, राइफलहरू पोलिस गर्ने, आफ्ना सिनियरहरूलाई स्यालुट गर्ने, त्योभन्दा अरू कामहरू उनीहरू त्यहाँ काम नरहेको भन्ने कुरा उनले गरेका छन्। र त्यस्तै गरेर यस कविताको तेस्रो अनुच्छेदमा कवि पछुताएको भावले यहाँ व्यक्त गरेका छन्।
किनभने उनीहरू आफ्नो जन्मभूमि छाडेर बिरानो मुलुकमा गएका छन्, त्यहाँको सेवा गरेका छन्, त्यहाँको जनताको सेवा गरेका छन्, तर आफ्नो मातृभूमि, आफ्नो जन्मभूमिलाई उनीहरूले छोडेका छन्, धेरै टाढा गएका छन्, तर त्यसको उचित मूल्य पाउन सकेका छैनन्। उनीहरूको नाम हराएको छ, उनीहरूको नाममा नम्बर रहेको छ र उनीहरूले युद्ध, ठुलो युद्धको फ्रन्ट लाइनमा रहेर सामना गर्नु परेको छ, जसले गर्दा उनीहरू जीवन वा मरणको दोसाँधमा रहनुपर्ने अवस्था आएको छ। र उनीहरूले पाएका मेडलहरू पनि, जुन उपाधिहरू पनि बिस्तारै एउटा इतिहास बनेको छ र आफ्ना ग्रान्ड चिल्ड्रेन, आफ्ना आउने, यहाँ ग्रान्ड चिल्ड्रेन भनेर भनिएको छ, ग्रान्ड चिल्ड्रेनहरूले एउटा खेलौनाको रूपमा मेडलहरू प्रयोग गर्छन् भनेर उनले एक किसिमको व्यङ्ग्यात्मक शैलीमा यस कवितामा एउटा ब्रिटिस आर्मीमा जोइन हुने इच्छुक र जोइन भइसकेपछि त्यसपछि त्यहाँ भोग्नु परेका कुराहरू र एउटा आफ्नो स्वाभिमानको कुरा यस कवितामा उनले व्यक्त गरेका छन्। अनि त्यस्तै गरेर आफ्नो घरभन्दा टाढा भइसकेपछि आफ्नो मातृभूमिलाई छोडेर अर्काको देशमा गएर चाहिँ त्यहाँ बस्नु वास्तवमा एक किसिमको स्केयरक्रो, उनले एउटा बुख्याचाको उदाहरण दिएका छन्। उनीहरू एउटा बुख्याचाको रूपमा उनीहरू त्यहाँ रहेका छन् भन्ने आशय पनि यस कवितामा उनले व्यक्त गरेका छन्। वास्तवमा यस कविताको सारतत्व के रहेको छ भने हामीले आफ्नै जन्मभूमिमा चाहिँ पसिना चुहाउनुपर्छ र यहीँ मेहनत गर्नुपर्छ र यहीँको माटोलाई हामीले एकदमै उब्जाउ गराउनुपर्छ र यहीँ राष्ट्रको सेवा गर्नुपर्छ भन्ने एउटा सन्देश बोकेको कविता हो राइफलम्यान रक्षा राई, जुन आफैले आफ्नो व्यक्तिगत अनुभव देखेर उनी आफै एउटा ब्रिटिस आर्मीमा जोइन भएर उनले त्यहाँ देखेका तिता मिठा अनुभवहरूलाई यस कवितामा व्यक्त गरेका छन्। यो कविताको मुख्य नेपाली भाव रहेको थियो। अब हामी यसको बारेमा अङ्ग्रेजीमा थप चर्चा गर्नेछौँ। Now dear students, let discuss about this poem Rifleman by Raksha Rai. This Raksha Rai, that is one of the famous Nepali poet and soldier as well, writer as well, who was born in Khotang, eastern part of Nepal. He served in British Army as a part of as an army there. So he has his own experience being army, and he expressed his thoughts in this poem. Especially, this is a poem from the book Poet in Killing Zone, War Poem. It was translated by Balram Adhikari. Especially in this poem, there is a real reflection of British Gorkha. It is shown through this poem. So in this poem, the poet has focused the injustice and suffering of Gorkhas in Britain. The poet starts with weapons like khukuri and rifle. His recruitment number 1157 as his identity. No name is given there. Means the valueless. Means only number is not sufficient for the recognition of the person. His name should be there. His idea is that here the poet says that he was just a scarecrow on or a statue of place standing on a pair of boot there. So every soldiers, they be like that when they recruited in British Army. Here, after recruitment in the army, that person may not be sure about his identity. The poet says that it is fighters who make the history, but that is not written by the fighters there. Here the term Gorkha has been only advertisement for such fighters. They are living a life like a dog, bark in order to lick their master boot there. So here the medal of Gorkha soldier would be playthings for the children there. So that is the idea in this poem, Rifleman. Then it is a short summary of this poem, Rifleman by Rakesh Rai, one famous Nepali poet and soldier here. In this poem, the poet narrates the sense of excitement before enlisting in the army, then moving ahead to the war front, leaving behind hearth and home in a distant land, being wounded or married, maimed or killed, then drawing a history of this. Then the sense of futility and anger, and then the sense of consolation, solace, and resignation from a simple, humble sensation to a state of spiritual bliss. It is presented in this poem by the poet. So ironically, the poet shows how the Nepalese have lost their conscience in the race of joining the British or Indian armies. So here the poet has a suggestion, message to all the Nepalese that To wet our rock with our own sweat, to irrigate with our own blood, and to grow and flourish in our own land. Here, the poet is giving that message in this poem because mother and motherland are greater than the heaven here. Well, that is all about this poem. I hope student would get the concept. If you have any confusion regarding this poem, you can comment on this video so that I can put a reply. Don't forget to like, share, and subscribe this video. That always make me motivate to make such kind of video in the days to come. Now, hope to meet you all in the next interesting poem, interesting video. Till then, goodbye. Take care. Have a good time.